52 जना संवैधानिक पदाधिकारी जसका विषयमा सर्वोच्च अदालतमा झन्डै 4.5 वर्षदेखि विचाराधीन रहेको थियो मुद्दा, त्यो मुद्दालाई अन्ततः सर्वोच्च अदालतको संवैधानिक इजलासले किनार लगाइदिएको छ र उनीहरूको नियुक्तिलाई सदर गरिदिएको छ। अर्थात् 52 जना संवैधानिक पदाधिकारीको जागिर जोगिएको छ। उनीहरू विरुद्ध परेको जुन रिट निवेदन थियो त्यो रिट निवेदनलाई सर्वोच्च अदालतले खारेज गरिदिएको छ। हामी यतिखेर सर्वोच्च अदालत परिसरमा छौँ र यो मध्यराति सर्वोच्च अदालतले फैसला सुनाएको छ कि उनीहरू विरुद्ध परेको रिट निवेदनलाई खारेज गरिदिएको छ। हामी यहाँलाई जानकारी गरौँ दर्शकबिन, दुईवटा नियुक्ति थियो। 2077 मङ्सिर 30 गते एउटा नियुक्ति थियो र अर्को 2078 वैशाख 26 गते अर्को नियुक्ति थियो। दुवै नियुक्तिको सन्दर्भमा 2077 मङ्सिर 30 गते भएको नियुक्ति बहुमतले सो विरुद्ध परेको रिटलाई खारेज गरिएको छ भने अर्कोतर्फ 2078 वैशाख महिनाको 26 गते जुन नियुक्ति भएको थियो त्यो नियुक्ति विरुद्ध परेको रिटलाई भने सर्वसहमतले खारेज गरेको स्थिति छ र त्यसको पक्ष र विपक्षमा न्यायाधीशहरू बीच नै मत बाजिएको स्थिति छ। एकातिर दुईजना न्यायाधीशहरू एकातिर र तीनजना न्यायाधीशहरू अर्कोतिर रहेको स्थिति छ। मत बाजिएको कारणले गर्दा पनि यो फैसला आउन निकै ढिला भएको भनेर हामीले जानकारी पाएका थियौँ। मत बाजिएको स्थिति छ। को को न्यायाधीशको के के मत थियो विस्तृतमा हामी सर्वोच्च अदालतका प्रवक्ता मार्फत यो फैसलाका विषयमा जानकारी लिँदैछौँ, प्रतिक्रिया लिँदैछौँ।
यसमा आज संवैधानिक इजलासमा रहनुहुने मान्य न्यायाधीशज्यूहरू डाक्टर मनोज कुमार शर्मा श्रीमान र मान्य न्यायाधीश डाक्टर कुमार चुडाल श्रीमान र मान्य न्यायाधीश श्री वरिष्ठतम मान्य न्यायाधीश सपना प्रधान मल्ल श्रीमानको रिट निवेदन खारेज गर्ने कुरामा बहुमतको राय चाहिँ रिट खारेज गर्नेमा चाहिँ बहुमत रह्यो र सम्माननीय प्रधान न्यायाधीशज्यू र मान्य न्यायाधीश नवकुमार सुवेदी श्रीमानको चाहिँ दुईवटा कन्डिसन, सुरुमा जुन संवैधानिक परिषदकोमा 77/8/30 मा जुन भएको नियुक्तिको कुरा थियो, 2077 8/30 को सिफारिस र सो आधारमा गरिएको नियुक्ति समेत नेपालको संविधान र कानुन व्यवस्था विपरीत भएकोले उत्प्रेषणको आदेशले बदर हुने ठहर छ भन्ने यो फरक मत रह्यो भनेदेखि 2078 1/26 को हकमा चाहिँ यो रिट निवेदन खारेज हुने ठहर छ भन्ने अवस्थाको फरक मत रह्यो र यसको निचोडमा यो तीनजना पाँचजना मध्ये तीनजना श्रीमानको चाहिँ रिट खारेज गर्ने पक्षमा यो आफ्नो मत आएको अवस्था छ। मिति 2077 8/30 गते बेलुका 5 बजे भएको बैठक सोही बिहानको बैठकको निरन्तरता भएको देखिएको समेतको आधारमा प्रतिनिधि सभाका तत्कालीन सभामुख रिट निवेदक भए तापनि संवैधानिक परिषदको बैठकमा सहभागी गरिपाउँ भन्ने निवेदन माग दाबी नभई अब आइन्दा त्यस्तो नगर्नु भन्ने सम्मको परमादेशको आदेश माग गरेको र निज हाल संवैधानिक परिषदको सदस्य रहेको नभई परिस्थितिमा परिवर्तन भएको समेतका कारणबाट प्रस्तुत रिट निवेदनमा निवेदकको माग बमोजिम रिट जारी गर्नुपर्ने अवस्था नदेखेकोले रिट खारेज हुने ठहर छ भन्ने राय मान्य न्यायाधीश डाक्टर कुमार चुडाल श्रीमान र मान्य मनोज कुमार शर्मा श्रीमानको रहेको छ भने वरिष्ठतम मान्य न्यायाधीश श्री सपना प्रधान मल्लज्यूको फरक मतमा रिट निवेदन खारेज गर्ने कुरामा सहमत रहँदै रिट निवेदन खारेज हुनेसम्मको मान्य न्यायाधीश डाक्टर मनोज कुमार शर्मा श्रीमान र डाक्टर कुमार चुडाल श्रीमानको रायसँग सहमत छु, तर परमादेश जारी गर्ने हकमा मेरो फरक राय भएकोले सो भिन्न राय छुट्टै व्यक्त गरेको छु भनेर यसमा सुनवाई नगरी नियुक्ति गरेको कार्यको हदसम्म हाल प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै क्रियाशील र सक्षम देखिएकोले हाल कार्यरत प्रत्यर्थी पदाधिकारीहरूलाई यो फैसला भएको मितिले 45 दिनभित्र संसदीय सुनवाई प्रक्रियामा लैजानु र हाल कार्यरत रहेका पदाधिकारीहरू संसदीय सुनवाईबाट नियुक्तिका लागि योग्य ठहर भएमा त्यस्ता पदाधिकारीहरूको कार्यकाल साबिकमा नियुक्त भएको मितिदेखि नै गणना हुने गरी नियुक्ति शपथको आवश्यक व्यवस्था मिलाउनु भनी परमादेशको आदेश जारी हुने ठहर छ भन्ने समेतका आधारमा श्रीमानको फरक ओपिनियन रहेको अवस्था छ भने सम्माननीय प्रधान न्यायाधीशज्यू र मान्य न्यायाधीश डाक्टर श्री नवकुमार सुवेदीको फरक राय छ र यसमा रिट निवेदनका सन्दर्भमा दुईवटा अवस्थाहरू श्रीमानहरूबाट उल्लेख गर्नुभएको छ। यसमा संवैधानिक परिषदले 2077 8/30 मा पहिलो र मिति 2078 1/26 मा दोस्रो गरी दुई अलग अलग मितिमा गरेका नियुक्तिको सिफारिस सम्बन्धी विवाद एकसाथ पेश भई आएको देखिए तापनि उक्त दुवै नियुक्तिका सिफारिसका सम्बन्धमा तथ्य, परिस्थिति र कानुनी प्रश्न फरक भएको देखिन आयो र पहिलो निर्णयका सम्बन्धमा संवैधानिक परिषदको सदस्य एवं प्रतिनिधि सभाका तत्कालीन सभामुख अग्निप्रसाद सापकोटाले बैठकको रितपूर्वको सूचना नपाएको भनी चुनौती दिएको देखिएकोमा दोस्रो सिफारिसका हकमा निजले चुनौती दिएको देखिँदैन। साथै पहिलो सिफारिसको निर्णयमा बैठकको सूचना नै रितपूर्वक नदिएको, नियुक्तिको सिफारिस भएको मितिसम्म साबिकको ऐन नै लागू भई बैठकको गणपूरक सङ्ख्या नपुगेको र प्रतिनिधि सभा विघटन भए पश्चात मात्र नियुक्तिको सिफारिस संसदीय सुनवाईको लागि संसद सचिवालयमा पठाएको जस्ता प्रश्न सन्निहित रहेको देखिएकोमा दोस्रो नियुक्तिका सम्बन्धमा सो बमोजिमको अवस्थाको विद्यमानता देखिएन। यस स्थितिमा उक्त निर्णय बदर हुनुपर्ने सम्मको आधार र कारण देखिन नआएकोले मिति 2078 1/26 को संवैधानिक परिषदको बैठकबाट भएको नियुक्तिको सिफारिस तथा नियुक्ति निर्णय समेत बदर गरिपाउँ भन्ने हदसम्मको रिट निवेदनहरू खारेज हुने ठहर छ भन्ने उल्लेख भएको अवस्थामा यसमा सुरुमा यो सम्माननीय प्रधान न्यायाधीशज्यू र माननीय न्यायाधीश नवकुमार सुवेदी श्रीमानको फरक रायमा मिति 2077 8/30 को सिफारिस सो आधारमा भएको नियुक्ति समेत नेपालको संविधान र उल्लेखित कानुन व्यवस्थाको विपरीत भएकोले उत्प्रेषणको आदेशले बदर हुने ठहर छ भन्ने आदेशमा उल्लेख छ। भने रिट निवेदन खारेज हुने ठहराएको मान्य न्यायाधीश डाक्टर मनोज कुमार शर्मा श्रीमान र मान्य न्यायाधीश डाक्टर कुमार चुडाल श्रीमानको राय तथा उक्त रायमा सहमत भई परमादेश जारी हुने ठहराएको मान्य न्यायाधीश सपना प्रधान मल्लको रायसँग सहमत हुन नसकेकोले छुट्टै राय व्यक्त गरिएको छ भनेर यसमा सम्माननीय प्रधान न्यायाधीशज्यू र मान्य न्यायाधीश डाक्टर नवकुमार सुवेदी श्रीमानको फरक राय रहेको विवरण निवेदन गर्छु। यो अलिकति यो हाम्रो फैसला यो आदेश चाहिँ अलि 20 पृष्ठको लामो भएको अवस्था हुँदाखेरि यो यसको कपी यहाँहरूलाई वेबसाइटबाट पनि हामीले उपलब्ध गराउँछौँ, त्यहाँबाट यहाँले जानकारी लिनुहुनेछ भन्ने अपेक्षा गर्छु।
हामी मध्यरातमा सर्वोच्च अदालत परिसरमा छौँ र फैसला आए लगत्तै एकजना रिट निवेदककर्ता वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग हामी यो फैसलालाई उहाँले कसरी लिनुभएको छ उहाँसँग हामी कुराकानी गर्दैछौँ, प्रतिक्रिया लिँदैछौँ।
अब होइन, अदालतको फैसला हो। अब यसलाई अब जे जस्तो भए पनि योसँग असहमत हुन सकिन्छ, तर हामी सबैले स्वीकार त गर्नै पर्यो। तर यसले के हो भने संविधानको चाहिँ यो गम्भीर एउटा विचलनको स्थिति चाहिँ सिर्जना भयो। किनभने सर्वोच्च अदालत, त्यसमा पनि संवैधानिक इजलासले संविधानको सर्वोच्चतालाई चाहिँ रक्षा गर्न सक्नुपर्छ र राज्यको सबै कुनै पनि निकायले गरेको जुन स्वेच्छाचारी गतिविधिहरू छ, स्वेच्छाचारी क्रियाकलापहरू छ, त्यसबाट चाहिँ रक्षा गर्न सक्नुपर्छ। अब अहिले के देखियो भने बहुमतको जुन राय आयो त्यो चाहिँ त्यसले नेपालमा संविधानवादको विकासलाई चाहिँ कुण्ठित गर्दछ, बाधित गर्दछ। किनभने संविधानको एउटा करेक्ट पर्सपेक्टिभमा यसको व्याख्या हुनुपर्दथ्यो। जस्तो भन्नुहोस्, अब यसमा त क्लियर कट इस्यु थियो, संसदीय सुनवाई भएको छैन। अध्यादेश जुन आयो त्यो संविधानै संशोधन गर्ने प्रकृतिको त्यो अध्यादेश आयो। अध्यादेश जारी गर्नुपर्ने कुनै त्यो नेसेसिटी, त्यो अर्जेन्सी केही पनि थिएन, बाध्यता केही पनि थिएन र तत्काल गर्नुपर्ने स्थिति त्यस्तो केही थिएन। त्यस कारण अध्यादेश जारी गर्ने जुन राज्यको अधिकार हो, सरकारको जुन अधिकार हो, त्यसको पनि व्यापक दुरुपयोग भएको स्थिति हो र यो चाहिँ संसदीय सुनवाई बिना नै चाहिँ नियुक्ति पाएको स्थिति हो। यो त on the face of record, प्रथम दृष्टिमै यो चाहिँ संविधानको यो चाहिँ उल्लङ्घन गरेर भएको नियुक्ति हो। तर अब बहुमतको राय जे हो त्यो नै अदालतको राय मानिन्छ। अब बहुमतको आधार जुन आदेश हो त्यो नै मत, जुन बहुमतको जुन मत हो त्यो नै प्रिभेल गर्छ, त्यो नै लागू हुन्छ, त्यो नै कारण हुन्छ। तर अब यसले चाहिँ के छ भने यसको चाहिँ इम्प्याक्ट चाहिँ नेपालको संवैधानिक विकासमा दूरगामी प्रभाव पार्नेछ। यसले चाहिँ जटिलताहरू ल्याउनेछ।
यसको साइनो चाहिँ संसद विघटनसँग पनि जोडिएको थियो क्यारे, होइन? त्यतिखेरको संसद
होइन, अब त्यो त हुँदै हो। त्यसमा त के छ भने एउटा संसद भङ्ग गरियो, र त्यसपछि त्यो जुन नामहरू चाहिँ जुन नियुक्तिहरू थियो, अध्यादेशको सिफारिसहरू थियो, त्यो सिफारिस चाहिँ संसद विघटन भइसकेपछि बल्ल ती नामहरू चाहिँ संसदमा पठाइयो।
सिफारिस
र त्यसपछि के भनियो भने यो त 45 दिनसम्म यो नामहरू चाहिँ म सुनवाई हुन सकेन। अब एउटा मृत बडीले कसरी सुनवाई गर्छ?
संसद नै छैन।
जब जब संसद नै छैन, सुनवाई समिति पनि छैन, त सुनवाई समिति जुन एक्जिस्ट नै गर्दैन, जुन अस्तित्वमै छैन, त्यसले कसरी सुनवाई गर्न सक्छ भन्दाखेरि it was fraud on the constitution. यो त संविधानमाथि गरिएको गम्भीर धोखाधडी र कम्प्लिट चाहिँ जालसाजी थियो। त्यस कारण के छ भने अब यो जुन फैसला आयो यसले त साँच्चीकै भन्यो भने यो इमर्जेन्सीको बेलामा भारतीय सर्वोच्च अदालतले केही फैसलाहरू गरेको थियो जुन चाहिँ अत्यन्त त्यसले चाहिँ संवैधानिक विकासक्रमलाई धेरै बाधित गर्यो। र वास्तवमा इन्दिरा गान्धीको बेलामा अहिलेको यो सब फैसला सम्झँदाखेरि त्यो इमर्जेन्सी कालको चाहिँ भारतीय सर्वोच्च अदालत जस्तो लाग्यो मलाई, किनभने यत्रो चाहिँ के छ भने यो संवैधानिक विकासक्रममा त्यसमा पनि संवैधानिक इजलासको यो जुन यो छ होइन, त्यो बोल्नु पनि पर्छ, किन होइन हामीले सबैले के छ भने यो फैसलाको यसको एकाडेमिक डिस्कसन हुनुपर्छ, यसको चाहिँ यो फैसलामाथि चाहिँ छलफल हुनुपर्छ, चिरफार हुनुपर्छ, निर्मम यसको समीक्षा हुनुपर्छ।
इन्दिरा गान्धीको बेला सर्वोच्चको परिसरमै उभिएर यति कडा कुरा बोल्नुभयो वरिष्ठ अधिवक्ता
होइन, पहिला कुरा त के हो भने यो जुन डिभाइडेड ओपिनियन कोर्टको गयो त्यसले पनि राम्रो म्यासेज दिएन।
कसरी हेर्नु भएको छ?
एउटा अदालतको चाहिँ सर्वसम्मत एउटा आउनु पर्थ्यो, यो चाहिँ के हो भने डिभाइडेड ओपिनियन दियो।
महत्त्वपूर्ण
डिभाइडेड ओपिनियन हुनु हुँदैन कोर्टको यत्रो इम्पोर्टेन्ट इस्युमा। अहिले त हामी साँच्चीकै भन्यो भने यो संवैधानिक विकासक्रमको एउटा प्रारम्भिक चरणमा छौँ। प्रारम्भिक चरणमा चाहिँ के भने संविधानवादलाई बचाउनु पर्ने हुन्छ, संविधानको सर्वोच्चतालाई बचाउनु पर्ने हुन्छ, संविधानका प्रावधानहरूको रक्षा हुनुपर्ने हुन्छ र कार्यपालिकाबाट संविधानलाई, कार्यपालिकाको स्वेच्छाचारिताबाट संविधानको हामीले रक्षा गर्नुपर्ने हुन्छ। अब अहिले यस किसिमको जुन व्याख्याहरू आयो त्यसले साँच्चीकै भन्यो भने यसले चाहिँ साँच्चीकै भन्यो भने संविधान सङ्कटमा परेको जस्तो मलाई लाग्छ। संविधानको चाहिँ व्याख्या जुन संविधानवादको विकास क्रमलाई यसले चाहिँ बाधित गर्नेछ, यसले चाहिँ दूरगामी प्रभाव पार्नेछ। संवैधानिक जुन हाम्रो यात्रा हो त्यसले त्यसमा धेरै जटिलताहरू ल्याएको छ र साँच्चीकै भन्यो भने यो जुन हामी संविधानवादको संविधानको एक्सर्साइजको जुन प्रारम्भिक अवस्थामा थियौँ, यो जटिलताले गर्दाखेरि संविधान नै ट्र्याकभन्दा बाहिर जाने हो कि हाम्रो संवैधानिक विकासक्रमको यात्रा नै एउटा चाहिँ उल्टो बाटो जाने हो कि भन्ने यो चाहिँ एउटा खतरा पैदा गरेको छ। It's a serious matter.
जस्तो अब यो सर्वोच्च अदालतले यसरी मध्यरातमा कुनै पनि फैसला गरेको सम्भवतः यो पहिलो रेकर्ड होला।
यो त
त्यो माथि संवैधानिक यो इजलासमा बहुमतमा यो खालको कुनै योभन्दा अगाडि कुनै त्यस्तो खालको फैसला भएको थियो?
होइन, सामान्यतया भएको छैन। अहिलेसम्म सर्वसम्मति जे हुँदै आएको छ सर्वसम्मतिमा हुँदै आएको छ। यो वास्तवमा साँच्चीकै भन्यो भने यो फैसलाले सर्वोच्च अदालत पनि एउटा चाहिँ अग्नि परीक्षामा थियो। सर्वोच्च अदालत आफै ट्रायलमा थियो, उसको चाहिँ विश्वसनीयता ट्रायलमा थियो, त्यो पनि परीक्षणमा थियो, संविधानवाद परीक्षणमा थियो, लोकतन्त्र परीक्षणमा थियो, संवैधानिक लोकतन्त्र परीक्षणमा थियो र सबैभन्दा ठुलो परीक्षणमा यो चाहिँ सर्वोच्च अदालत आफै थियो।
विश्वसनीयता
यो सर्वोच्च अदालतको जुन विश्वसनीयता थियो, त्यसको इन्टिग्रिटी थियो, त्यो नै एउटा चाहिँ परीक्षणको विषय थियो। तर अब जुन बहुमतको राय जुन आएको छ, अब त्यो त त्योसँग त्यसलाई त हामीले मान्नै पर्ने हुन्छ। तर एउटा कुरा म के भन्छु भने लिगल कम्युनिटीले र लिगल एकाडेमिक्सहरूले यसमा चाहिँ के छ भने गम्भीर यसमा चाहिँ डिस्कोर्स, गम्भीर चाहिँ छलफल चलाइनु पर्दछ। र अब चाहिँ के छ भने एउटा चाहिँ स्ट्रङ चाहिँ के छ भने लिगल कम्युनिटीमा पनि यो जुडिसियल वाच भन्छ, जुडिसियरीलाई वाच गर्ने, यसका फैसलाहरूको एकाडेमिक अध्ययन गर्ने, डिस्कसन गर्ने त्यो संविधानवादको कडीमा। किनभने हेर्नुहोस्, अदालतलाई चाहिँ संविधानको अन्तिम व्याख्याता हो, तर संविधान र कानुनको व्याख्या गर्दाखेरि जसरी कार्यपालिकाले एउटा चाहिँ विवेक पुर्याउनु पर्ने हुन्छ, अदालतलाई
हो, न्यायपालिकाले पनि विवेक पुर्याउनु पर्यो।
पनि चाहिँ के छ भने केही स्थापित मूल्य र मान्यताको आधारमा मात्रै चाहिँ संविधानको व्याख्या गर्ने अधिकार छ। अमेरिकामा एकजना धेरै ठुलो बडो एउटा नाम चलेको न्यायाधीश थिए, कार्डोजो भन्ने। उनले के भन्थे भने न्यायाधीशहरूलाई विवेकाधिकार प्रदान छ, व्यापक चाहिँ विवेकाधिकार चाहिँ प्रदान गरिएको हुन्छ ताकि उनीहरूले फैसला गर्न सकुन्। तर उनीहरूको त्यो जुन विवेकाधिकार हो, जुन डिस्क्रिसनरी पावर हो, त्यो चाहिँ एउटा ह्युमिजिकल वेमा चाहिँ प्रयोग हुन सक्दैन, त्यसको स्वेच्छाचारी ढङ्गले प्रयोग हुन सक्दैन।
भनेको यो के आजको फैसलामा स्वेच्छाचारी ढङ्गले न्यायाधीशहरूले आफ्नो विवेकको प्रयोग गरे भन्न खोज्नु भएको?
होइन, यसलाई म के भन्छु भने संविधानलाई टेकेर संविधानको मकसद, इन्टेन्सन अफ the constitution के हो? के संविधान व्याख्याको नाममा संविधान संशोधन हुन मिल्छ? के संविधानको चाहिँ 114 के संशोधित भएको हो? के संविधानको धारा 292 के संशोधित भएको हो? के अब संसदीय सुनवाईको चाहिँ के छ भने अनिवार्यता समाप्त गरिएको हो? के हो त? के छ भने संविधान is a constitution is a supreme र त्यसको चाहिँ व्याख्या चाहिँ संविधानको चाहिँ चार किल्लाभित्र, चार दिवारीभित्र आउनुपर्छ।
तपाईँको कुराले त यो जुन आजको फैसला छ नि यो माथि त गम्भीर प्रश्न खडा गर्यो त।
त्यस कारण होइन, गम्भीर प्रश्न त उठेकै छ नि। म भन्छु कि यो चाहिँ लिगल कम्युनिटीले, लिगल एकाडेमिक्सले यसमा चाहिँ के छ भने गम्भीर विचार विमर्श गर्नुपर्छ। यो चाहिँ सामान्य कुरा होइन। यो त संविधानवादको विकासको जुन हाम्रो यात्रा हो त्यो नै एउटा सङ्कटमा पर्न सक्छ। यसले धेरै जटिलता आउन सक्छ। हामी नयाँ कन्स्टिट्युसनको एक्सपेरिमेन्टको एकदमै प्रारम्भिक चरणमा छौँ र यस्तो स्थितिमा चाहिँ के छ भने यस्तो किसिमको जुन फैसलाहरू आउँदाखेरि, बहुमतको राय आउँदाखेरि त्यसले चाहिँ म यति भन्छु कि यसले चाहिँ जटिलताहरू ल्याउनेछ। संविधानका ती प्रावधानहरूको फ्युचरमा कसरी प्रयोग हुने हो त? के अब संसदीय सुनवाई नगरे पनि चाहिँ के छ भने त्यसले मान्यता पाउने हो कि भन्ने अर्थ ग्रहण गर्नुपर्ने हो कि? फेरि चाहिँ के छ भने जतिखेर जे अध्यादेश पनि ल्याउन मिल्ने हो कि के हो त? अध्यादेश जारी गर्ने र अध्यादेश ल्याउँदाखेरि संविधानको मर्म र भावनाको प्रतिकूल गएर पनि अध्यादेश जारी गर्न मिल्ने हो कि के हो त?